भूमे पर्व। 18 मगरात र 12 मगरातको खाम क्षेत्रमा मनाइने सबैभन्दा ठूलो र प्रमुख पर्व हो। यो पर्व ज्येष्ठ महिनाको मसान्तबाट सुरु भई असार महिनाको संक्रान्तिसम्ममा मनाउने गरिन्छ। भूमे पूजालाई कसैले बल पूजा समेत भन्ने गर्दछन्, तर अधिकांश खाम क्षेत्रमा यस पूजालाई भूमे पूजा नै भन्ने गरिन्छ। रोल्पाको थबाङमा पनि भव्यताका साथ यो पर्व मनाउने गरिन्छ, जसको रौनकले गाउँ नै उल्लासमय हुने गर्दछ। भूमे पूजा भूमिको पूजा हो। गाउँ बस्तीमा अझै पनि भूमे पूजा नभनेर भुइँ अर्थात् जमिन पूजा पनि भन्ने गरिन्छ। भूमि पूजा बालीनालीमा किरा नलागोस्, असिना पानीले नबिगारिदियोस् भन्ने उद्देश्यले मनाउन थालिएको हो। उत्पादन भएको अन्नको सह होस्, अन्नले खान पुगोस् भनेर भूमिलाई पूजा गर्ने गरिएको हो। भूमि अर्थात् जमिनबाट अपभ्रंश भएको भनिन्छ। खाम क्षेत्रका मगरहरू कुनै देवी देवता भन्दा आफ्ना पुर्खा र प्रकृतिको बढी पूजा गर्ने गर्दछन्। जस्तै भूमि, बराह, सिद्ध बराह आदिको पूजा गर्नु यस क्षेत्रका उदाहरणहरू हुन्। यसै क्रममा हरेक वर्षको वर्षा ऋतु लाग्नुभन्दा पहिले खाम मगरहरूले बाढी, पहिरो, हुरी बतास जस्तो दुःख दिने प्राकृतिक प्रकोपबाट बच्नलाई र राम्रो खेतीको कामना गर्दै भूमि माताको लागि असार संक्रान्तिमा पूजा गर्ने प्रचलन सुरु भएको पाइन्छ। भूमि पूजाका आफ्नै पूजाका विधिहरू छन्। विभिन्न ठाउँमा विभिन्न तरिकाले पूजा गर्ने प्रचलन पनि छ। यो पूजा गर्ने साइत पर्ने दिनलाई जोग भन्ने गरिन्छ। त्यो दिन कसैले पनि जंगलमा गएर दाउरा घाँस गर्न पाउँदैनन्। यो वन बार्नुको मुख्य अर्थ भूमि देवता आउँदैनन् भन्ने हो। यो दिन बिहानै घोक हाल्ने गरिन्छ। सबैले सुन्ने गरी सामूहिक र सार्वजनिक सन्देश दिन ठूलो स्वरमा कटुवालले कराएर सूचना दिने गर्दछन्।
आफ्नो थालामा आउनुपर्छ। दरेस मिलाएकाहरू साइडमा हुनुपर्छ। प्यान्ट कोट लगाएका मानिसहरू पनि आफ्नो साइडमा हुन्छ।
यो पर्वमा नोकोबाङ्गे नाचको विशेष आकर्षण रहने गर्दछ। यो नाचले यसको मौलिक चरित्र र महत्व समेत दर्शाउने गर्छ।
बेलुका मेरो मजा त भनियो होला नि है।
पर्वको नाममा भूमिप्रतिको श्रद्धा र पारिवारिक जमघटले यसको मौलिकतामा अझ मलजल गर्ने काम भने गरिरहेको छ।